मेरो नाम कल्पना चौधरी। म चाहिँ थारु महिला समाज उपत्यका कमिटीको सदस्य। अहिले हाम्रो यो जितिया पर्व नजिक आइरहेको छ। यो चाहिँ थारु समुदायमा एउटा महान चाडको रूपमा पनि लिन सकिन्छ। यो विशेष गरी विवाहित महिलाहरूले लिनुहुन्छ। यो चाहिँ हाम्रो यो व्रत चाहिँ अविवाहित महिलाहरूले लिने व्रत हो। जस्तै कि अब नेपाली समुदायमा तीज त अविवाहित महिलाहरूले पनि लिनुहुन्छ, तर हाम्रो थारु समुदायमा चाहिँ यो जितिया अविवाहित महिलाहरूले लिन मिल्दैन, उहाँ विवाहित महिलाहरूले लिन्छ। र विवाहित महिलाहरूले पनि यो आफ्नो र आफ्नो परिवारको निम्ति लिन्छन्, आफ्नो बालबच्चाको निम्ति लिन्छन्, आफ्नो बालबच्चालाई को दीर्घायु र सुस्वास्थ्यको लागि लिन्छन्।
अनि खास जुन थारूहरूको पहिरन बेग्लै किसिमको हुन्छन्, बेग्लै पहिचान हुन्छन् भन्ने चाहिँ सुनेको थियो र आज चाहिँ प्रत्यक्ष रूपले चाहिँ तपाईँहरूले चाहिँ लगाइराख्नु भएको रहेछ। त्यो जस्तो कि माथि जुन निधारमा लाउनु भएको छ त्यसलाई खास थारू भाषामा के भनिने गर्दछ, कस्तो?
यसलाई सितिया भन्छ, सितिया भन्छ, सिउँदोमा लाउने भएको भएर चाहिँ सितिया भन्छ।
ए सितिया। ए त्यो सितिया भनेपछि सितियालाई सिउँदोलाई छोपिने खालको छोप्नुहुन्छ कि त्यतिकै त्यो देखाउनलाई मात्रै हो?
कुनै अब आफ्नो आफ्नो हिसाबले लाउँछन्, कसैले छोपेर लाउँछन्, कसैले नछोपी पनि लाउँछन्।
अनि घाँटीमा जुन लाउनु भएको छ त्यसलाई
यसलाई चाहिँ हौसली भन्छ, हौसली सिक्री।
हौसली। अनि ए सिक्री। अनि यो के अरे हौसली भनेपछि विवाहित महिला र अविवाहित महिलाले पनि लाउन सकिन्छ के छ?
यो सबैले लाउनु मिल्छ।
सबैले लाउन मिल्छ।
हजुर।
र खास गरिकन यो जितियाको महोत्सव जुन तपाईँहरू चाहिँ मनाउँदै गर्दाखेरि यसको के महत्त्व सानो टिप्पणी गरिदिनुहोस् न, के छ?
यो जितिया किन महत्त्वपूर्ण छ भन्दाखेरि यो जितिया खासमा गर्ने नै भनेको आफ्नो परिवार र बालबच्चाको निम्ति हो। अनि आफ्नो परिवार र बालबच्चाको स्वास्थ्य दीर्घायुको लागि चाहिँ महिलाहरूले खासमा यो व्रत गर्छ। जस्तै कि भनाइ छ नि, जितिया जुन आमाले जितिया राम्ररी गरेको हुन्छ, अर्थात् सबै विधिपूर्वक गरेको हुन्छ, उसको बालबच्चाहरूले चाहिँ सकेसम्म प्राय कहिले दुःख पाउँदैन, किनभने आफ्नो आमाले एकदम निष्ठापूर्वक यो पर्व चाहिँ आफ्नो बालबच्चाको निम्ति गरेको हुन्छ।
कसरी निराहार कति दिनसम्म चाहिँ बसेर चाहिँ गर्नुहुन्छ?
यो चाहिँ हाम्रो साइत हेरेर हुन्छ, कहिलेकाहीँ यो निराहार नै बस्छ, यसमा पानीहरू केही खान मिल्दैन। अनि यो चाहिँ साइत हेरेर हुन्छ, जस्तै कि षष्ठी र अष्टमीको साइत हेरेर हुन्छ। त्यसमा चाहिँ अब वर्षै पछि साइत फरक हुन्छ। कहिलेकाहीँ 2 दिनसम्म पनि, मलाई थाहा भए अनुसार चाहिँ 2 दिनसम्म पनि यो पानी नखाई बस्नुपर्ने साइत छ।
पानी नखाइकन चाहिँ त्यस्तो चाहिँ बस्न सक्नुहुन्छ?
हजुर, बस्छ।
के छ विशेष जितियालाई चाहिँ कसरी जोड्नु भएको छ? जस्तो कि अब जितिया भनेपछि अब त्यसमा चाहिँ जित महान पनि भन्नुहुन्छ, कसैले के भनिराखेको अवस्था छ, यसको चाहिँ अलिकति पृष्ठभूमि मलाई दर्शाइदिनुहोस् न।
हजुर हजुर हजुर। जस्तै अब यो जितमहान बाबा चाहिँ उहाँ चाहिँ एउटा साधु हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम पूजा गर्नुहुन्थ्यो र त्यहाँ एउटा महिला उहाँ हुनुहुन्थ्यो, उहाँ जहिले पनि सूर्य उदाउनुभन्दा अगाडि जहिले पनि खोलामा गएर नुहाउने गर्नुहुन्थ्यो। तर एक दिन चाहिँ उहाँलाई उठ्नलाई ढिलो भयो, अनि ढिलो भएर सूर्य उदाइसकेको थियो। अनि यो सूर्य उदाइसकेर उहाँ सूर्यको प्रकाश उहाँको जिउमा गएको भएर चाहिँ उहाँ गर्भवती हुनुभएको हो र उहाँ गर्भवती भइसकेर चाहिँ यो जितमहान बाबाको जन्म भएको हो।
जन्म भएको हो।
हजुर।
अनि अब त्यसलाई चाहिँ फेरि जित महान नाम कसरी राखिएको हो त?
ए हो, उहाँ चाहिँ सबै कार्यमा एकदम सबैभन्दा अब्बल हुनुहुन्थ्यो। जितुवा भन्थ्यो, तर जितुवा अहिले अब चेन्ज हुँदा हुँदै जितमहान भएको। जितुवा अब सबैमा जित्ने भएको भएर चाहिँ उहाँलाई जितुवा भनेर सम्बोधन गर्थ्यो गाउँमा, अनि त्यही भएर उहाँको नाम चाहिँ जितमहान भनेर राखियो।